बसेको राति नै नेपाली युवाहरू विदेशबाट फर्किन थाल्छन्, लेखेर राख्नुहोस्।
रविको जस्तै गफ दिन थाल्नु।
होइन, रविको गफ दिएको नि, रविको गफ चाहिँ के? रविले एउटा भैँसी पालेर दुध दिएको छ। मैले त भैँसी पालेर दुध दोहोर मारवाडीलाई बेच्ने मान्छे हुँ म। कसो घाँस काटेको छ रविले? आज मैले देशमा 5000 मान्छेलाई रोजगारी दिएको छु। यी मसँग हिँड्ने मेरा सेक्युरिटीहरू रवि जस्तो तलब खुवाएका हुन्, मेरा आफ्ना
सिधा सिधा हेर्नु पर्यो।
अनि कि दुर्गा दाई निस्केको 2 दिन भएन, चुरीफुरी त निकै देखिन थालेछ त। अनि रवि लामिछानेले एउटा भैँसी पालेर दुध दुने कुरा चाहिँ कहाँनिर मेल खान्छ हो यहाँ? प्रधानमन्त्री हुनलाई के भैँसी पालेर दुध दिनुपर्छ र? दुध त डेरीबाट किनेर खाने हो नि त, पैसा कमाउने बाटो गर्न पर्यो के? अनि प्रश्न सोध्ने पत्रकार पनि उस्तै, अनि रवि लामिछानेले जस्तै गफ दिने हो अरे। के रवि लामिछानेलाई प्रधानमन्त्री पदमा राखेर हेरेछौ एकचोटि? 4 महिनामा 25वटा फाइल खोल्दा सरकार ढालेको होइन? दुर्गा प्रसाई जस्तो मान्छेसँग रवि लामिछानेलाई कम्पेयर गरेर हुन्छ? यस्तो मान्छेलाई दुर्गा प्रसाईसँग तुलना गर्न मिल्छ? दुर्गा प्रसाई कस्ता व्यक्ति हुन्, दुर्गा प्रसाईको ब्याकग्राउन्ड कस्तो छ तिमीलाई थाहा छैन? अब धेरै कुरा के गरिराख्नु। साथीहरू, तपाईँहरूलाई के लाग्छ रवि लामिछानेको विषयमा? यस्तो मान्छेसँग तुलना गर्दा तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि दिनुहोला है त। धन्यवाद।